यसले चाहिँ अब 7 वर्षसम्मको चाहिँ टोटली जाति भएको छ।
क्लियर भएको छ।
अब यहाँ भर्खर हुनेहरू बिमार, भर्खर हुनेहरू त 5 महिना 6 महिना हुनेहरू त टोटली जाति भएको छ कम्तीले पनि।
अच्छा।
तर यो अब धेरै वर्ष हुनेहरूलाई चाहिँ यो चाहिँ तपाईँको 3 महिना त टोटली खानुपर्छ।
आखे यहाँनिर दुईवटा बोतलहरू है, दुईटै कलर अलग अलग देखिरहेको छौँ। यो के को दबाई हो, यसको विषयमा जानकारी दिनुहोस् न।
यो तपाईँको अलग चाहिँ छैन कि।
हजुर हजुर।
यो किनभने बोतल यो सेतो छ, यो चाहिँ उयो हरियो छ, त्यसले गर्दामा चाहिँ अलग देखेको।
हरियो। ए
तर फेरि यो दबाई त अलगै हो, दबाई अलग हो, सेम टु सेम हुन्छ।
ए अच्छा, दबाई अलग। ए
अन्त यो चाहिँ हामी बनाउँछौँ, यो चाहिँ जरा लहराको बनाएको यो दबाई हो। यसमा तिनवटा कुरो मिलाएर बनाउँछु।
अच्छा।
यसले यो दबाई त अब पर पनि हामीले एउटा च्यानलमा दिएको थियौँ है।
हजुर।
यो दबाई बहुत चलेको छ।
अच्छा, के को दबाई हो यो?
हजुर, यो त पाइल्सको बिमारको दबाई हो।
ओहो।
जसलाई मतलब हुन्छ अलिअलि भर्खर खुन जाँदैछ, यसले एकदमै एकै बोतलले पनि काम गर्छ।
हजुर हजुर।
तर अब जसको चाहिँ 6-7 वर्ष भएको छ, मासु पलाएको छ, त्यो चाहिँ अलिकति ढिलो काम गर्छ यसले।
ए
र त्यो चाहिँ 3 महिना खानै पर्छ।
हजुर।
3 महिनासम्म चाहिँ यो अब ठुलो बोतलको है, हामी अब मतलब एउटा हिसाबले दिन्छु, किनभने म त पेकबाट भन्दैछु है, 2-2 पेक रमहरू हुन्छ नि, त्यस्तै तरिकाले यो खानुलाई चाहिँ हामीले सबलाई सिकाइसकेको।
हजुर हजुर।
तर यो सिक्किमबाट आयो, गान्तोकबाट आयो, दार्जिलिङबाट आयो, सोनादाबाट आयो, मिरिकबाट आयो, सिलगढीबाट आयो, पानीट्याङ्कीबाट आयो, नक्सलबाट आयो। यो दबाईहरू चाहिँ उहाँले चाहिँ खानुभयो थुप्रै। तर के भयो, उहाँहरूले म्याच पुरा गर्नु सकेन, कोर्स चाहिँ पुरा गरेन।
अच्छा, कोर्स पुरा गरेन।
त्यो कोर्स पुरा नगर्दाखेरि यसले साह्रै काम गरेन भन्ने कुरो पनि सुनेको छु।
अच्छा अच्छा अच्छा।
तर तपाईँको अहिले सिलगढीकोले मतलब तपाईँको 7 वर्ष भएको बिमार होइन, भोलि पनि मलाई 4 बोतल मगाइरहेछ।
अच्छा। ए हजुर हजुर।
अब उहाँले चाहिँ यो 8 महिना भयो खाएको, 8 महिनामा धेरै राम्रो भन्यो। मेरो त त्यो मासु पलाएको पनि सुक्यो होइन, धेरै राम्रो भयो, अझै म 2-3 महिना खानु सक्छु भन्दाखेरि सक्नुहुन्छ, खानुहोस् होइन, जति खानुभयो झन् राम्रो हुँदै जान्छ भनेर चाहिँ भनिदिएको छु।
अच्छा। अच्छा।
र उहाँ फेरि पर्सिको दिन पनि आउने भएको छ। खासै आजै आउने थियो, अघि मात्रै मलाई फोन गरेँ कि शुक्रबार चाहिँ आउँछु भनेर, हो आजै आउने कुरा थियो।
ए अच्छा अच्छा।
अब
अच्छा, कति कति वर्ष पुरानोको बिमारीहरू तपाईँसँग सम्पर्क गरिरहेको छ?
यसले चाहिँ अब 7 वर्षसम्मको चाहिँ टोटली जाति भएको छ।
क्लियर भएको छ।
अब यहाँ भर्खर हुनेहरू बिमार, भर्खर हुनेहरू त 5 महिना 6 महिना हुनेहरू त टोटली जाति भएको छ कम्तीले पनि।
अच्छा।
तर यो अब धेरै वर्ष हुनेहरूलाई चाहिँ यो चाहिँ तपाईँको 3 महिना त टोटली खानुपर्छ। अब यसमा बार्ने कुरो छ, तपाईँको खसीको मासु बार्नु पर्यो, कोदोको केही चिज खानु भएन, चिलाउने भन्दाखेरि यो सुकुटी सित्राहरू खानु भएन, पिण्डालुहरू खानु भएन, हो यस्तोहरू चाहिँ बार्नुपर्छ।
अच्छा। भएन। अच्छा।
यो चिलाउने कुरोले चाहिँ छिटो बल्झाउँछ।
छिटो।
यो चाहिँ एउटा यो हाम्रो उयसको लहरा जराको बनाएको यो दबाई चाहिँ हो कि, यो चाहिँ तपाईँको यो अलग्गै क्वालिटी हो।
अच्छा अच्छा। हजुर हजुर।
अब यो त्यही बिमारको दबाई हो।
अच्छा।
यो बिमार चाहिँ बोक्रा बोक्रीले बनिएको छ।
ए यो चाहिँ बोक्रा बोक्रीले। अच्छा, अघिको चाहिँ जराले।
बोक्रा बोक्री हो, अघिको चाहिँ जराबुटी हो, यो चाहिँ बोक्रा बोक्री हो।
यो चाहिँ बोक्रा बोक्री।
यसको टेस्ट अलग्गै छ, यसको टेस्ट अलग्गै छ।
अच्छा अच्छा अच्छा।
किनभने यो सेम टु सेम छ, यसलाई पनि खनायो भने यस्तै छ।
हजुर हजुर हजुर।
तर यो बोतल चाहिँ अलिकति है उयो भएकोले उयो छ, तर सेम छ। तर यो दबाईले चाहिँ त्यो मासु पलाउनेहरू उयो भएकोहरू मतलब 10-11 वर्ष पुगेकोहरूलाई चाहिँ छिट्टो मासुहरू चाहिँ सेट गराउँछ यसले।
ए मतलब अलिक बेसी वर्ष पुरानो बिमारीहरूलाई चाहिँ यसले अझ झन् ठिक गर्छ।
हजुर, हजुर, पुरानो बिमारीहरूलाई चाहिँ यसले छिटो सेट गराउँछ।
अच्छा।
त्यही कारणले मैले यो दबाई फेरि खोज खास गरेर निकालेको। निकाल्नु सक्थिनँ म, जानेको त पहिल्यैदेखि हो, तर खोज्नु नसकेर चाहिँ अहिलेसम्म सकेको थिइनँ।
हजुर हजुर।
अहिले चाहिँ भर्खर मैले खोजखास गरेर निकालेको दबाई हो।